असोज दोस्रो साताको बाढी पहिरोले काभ्रेका 13 स्थानीय तहका 232 सामुदायिक विद्यालयको भौतिक संरचनामा क्षति पुगेको छ। अस्थायी आवास नबन्दा बाढी पहिरो प्रभावितहरूले विद्यालयमै आश्रय लिइरहेकाले केहीमा पठन पाठन प्रभावित बनेको छ। धुलिखेल नगरपालिका वडा नम्बर 12 पिप्लेका टीकाराम तामाङका दाजुभाइ सहित 3 परिवार पहिरोले घर पुरिएपछि नजिकैको आधारभूत विद्यालयमा आश्रय लिइरहेका छन्। तर सरकारले धुलिखेल नगरपालिकालाई विपद संकटग्रस्त सूचीमा नराखिदिएकाले यी विस्थापितहरूले सामान्य राहत बाहेक अन्य केही सुविधा पाउन सकेका छैनन्।
अस्तिको बाढीले अब सबै लुरी लगेको भएर हाम्रो अब चाहिँ मेरो चाहिँ केही भएन, सबै पुरेको भएर अनि चाहिँ यहाँ आएर बसेको।
हामी सुकुम्बासी जस्तै हो, हामी त छैन नि। नभएर त हेर्नु भएको भए हामी यस्तो गरी त नहुने, हाम्रो यस्तो ठाउँमा त हामी नहुने कि। अब हामीले अर्कै ठाउँमा आफ्नो सुधारो जस्तो ज्यान बचाउने ठाउँ त लुक्ने ठाउँ त हुन्छ नि अरू ठाउँमा, त्यो छैन कि। हाम्रो यही यतिमा हाम्रो बस्ती हो नि हो।
धुलिखेल 12का दुईवटा विद्यालयमा 4 घरधुरी पहिरो प्रभावित बस्दै आएका छन्। जिल्ला शिक्षा समन्वय इकाइ काभ्रेका अनुसार क्षति पुगेका मध्ये धेरै विद्यालयको पुनर्निर्माण नै गर्नुपर्ने प्राविधिक मूल्याङ्कन गरिएको छ। खानीखोला गाउँपालिकामा 8वटा, पनौती नगरपालिकामा 19वटा, पाँचखाल नगरपालिकामा 13वटा, रोसी गाउँपालिकामा सबैभन्दा धेरै 48वटा, बेथानचोक गाउँपालिकामा 26वटा, भुम्लु गाउँपालिकामा 18वटा, तेमाल गाउँपालिकामा 7वटा र धुलिखेल नगरपालिकामा 29वटा, चौरी देउराली गाउँपालिकामा 29वटा, बनेपा नगरपालिकामा 4वटा, मननदेवपुर नगरपालिकामा 11वटा र नमोबुद्ध नगरपालिकामा 14वटा र महाभारत गाउँपालिकामा 7वटा विद्यालयमा क्षति पुगेको छ। जिल्लाका 18वटा विद्यालयले अस्थायी बाल शिक्षण सिकाई केन्द्र TLC को आवश्यकता रहेको भनी शिक्षा समन्वय इकाइमा पत्राचार गरेकोमा 13वटा विद्यालयमा TLC बनाउन यही मंसिर 7 गते प्रदेश सरकारसँग सम्झौता भएको छ।
13वटा चाहिँ विद्यालयहरूमा, जसमध्ये चाहिँ रोसीमा 4वटा विद्यालय रहेको छ, पाँचखालमा एउटा, पनौतीमा 3टा, चौरी देउरालीमा 3टा, नवबुद्धमा एउटा र बेथानचोकमा एउटा विद्यालयमा चाहिँ TLC निर्माण गरेर त्यो कक्षा सञ्चालनको लागि भएको छ। यस कक्षा सञ्चालन चाहिँ अहिलेको सन्दर्भमा हेर्दाखेरि सबै विद्यालयहरूमा कक्षा सञ्चालन भएको भन्ने चाहिँ अवस्था छ।
बाढी र पहिरोबाट क्षति पुगेको 3 महिना बित्दासम्म पनि बालबालिकाले निर्धक्क भई पढ्ने वातावरण पाएका छैनन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भएको क्षतिको समयमै पुनर्निर्माणमा ध्यान दिन सके नागरिकले शिक्षा पाउने अधिकार सुनिश्चित हुने थियो। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रेपलाञ्चोक।